गर्ने गर्दैन, त्यस्तो थाहा छैन, अहिले बताएको पनि छुइनँ।
त्यो सेतो पानी बग्ने पनि छैन?
सेतो पानी त मेरो बग्दैन थियो नि त, सेतो पानी बग्दैन थियो। एकैचोटि पेट दुखेर खतरा खतरा भएर जाँदाखेरि अनि घाउ भनेको थियो र मैले औषधि दियो 4-5 दिनको, त्यो औषधि खाएर अनि फेरि नभएर त्यो एकचोटि योगा गरेँ।
त्यो बस्ने गर्यौ है तिमीले?
हजुर, बस्ने गरिरहेको थिएँ, एकैचोटिमा झनै मरै रिङ्गाटा चलेर कस्तो भयो, तर ठिक भएछ।
त्यो त्यस्तै हो, त्यो धेरै बेर नबसेको भए चाहिँ अलिक कम हुन्थ्यो होइन। त्यो रिहटा चल्ने त्यस्तो कमजोर नभएको भए तिम्रो त्यो भित्रको त्यो खराबी तान्नै सक्दैन क्या यसले।
हजुर।
त्यो सुरुमा खराबी तान्दा त्यो हुन्छ। अहिले पछि पनि नियमित अलिअलि कहिलेकाहीँ गर्छौ होला नि।
अहिले त कति भयो, पछि पछि कहिले कहिले गरेँ, अनि त्यसपछि अनि गरिनँ, अल्छी लाग्छ, गरेकै छुइनँ, कति भइसक्यो।
त्यो चाहिँ के गर्ने भने अब रोग एकचोटि लागेपछि पाठेघरको चाहिँ अहिलेसम्म कसैको पनि बल्झेको छैन। हामी कति भने 13 वर्षदेखि कसैको पनि बल्झिएको छैन होइन। अनि अरू रोगहरू चाहिँ शरीरमा यसो रोग लाग्न नदिने, भएका रोगहरू बढ्न नदिने काम गरिरहेको हुन्छ।
हजुर
अल्छी लाग्दैन भने त्यो बस्ने गर्नु पर्दैन तिमीले।
हजुर
अब बस्ने कहिले काहीँ यसो रोगले चापे जस्तो भयो, पाठेघर सम्बन्धी केही खराबी भयो जस्तो आफूलाई अलिकति फिलिङ हुनासाथ झ्याप्प बस्नुपर्छ, भित्र फोहोरले हुन्छ, त्यो फोहोर फ्यालिहाल्छ क्या यसले। अनि त्यो गर्ने, अन्यथा नबल्झे पनि अब त्यहाँको दुध राम्रो छ, पानी पनि राम्रो छ, अब धारामा राम्रोसँग दिइहाल्छ।
हजुर
त्यो दुध र पानी उमालेर छ्याप्ने पनि मैले तिमीलाई सिकाएको थिएँ जस्तो लाग्छ।
छ्याप्ने चाहिँ अप्सराले गर्नु हुँदो रहेछ कि, अनि मलाई भाउजू यस्तो गर्दा पनि हुन्छ त्यो रिङ्गाटा लाग्यो भने भन्दै हुनुहुन्थ्यो।
हो त, त्यो जे भए पनि शरीरमा त्यो खराबी जम्मा भएर हामीलाई अनेक हुन्छ होइन। त्यो छ्याप्ने चाहिँ सजिलो छ। अब 1 लिटर जति पानीमा सिसा ग्लास, चिया खाने ग्लासले 1 ग्लास उमालेको दुध हालेर खटखटी उमाल होइन। अनि उमालेर आधी पानी बिहानलाई राख्नु, आधी पानी बेलुकालाई राख्नु। अनि सहन सक्दो तातो चाहिँ पहिले जस्तै चिसो पानी मिसाएर बनायो। अनि बाथरुममा टुक्रुक्क बस्ने, पिसाब फेर्ने ठाउँ बनाउने।
हजुर।
अनि टुक्रुक्क बसेर मिची मिची पहिले धुने, त्यो पानी हातमा खन्याउँदै त्यो पिसाब फेर्ने ठाउँमा पहिले धुने। अनि एउटा पसरमा त्यो दुध पानी त्यो ठिक्कको तातो भएको एउटा पसरमा हातमा थाप्दै अनि अर्को हातले जगले खन्याउने क्या।
ए
अनि झ्याम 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 छ्याप्ने क्या, छ्याप्ने तल पिसाब फेर्ने यो गुप्ताङ्ग हाम्रो बनाएर टुक्रुक्क बस्ने।
हजुर
अनि मिची मिची धोएर त्यो सहन सक्दो दुध र पानी मिसाएको तातो पानीले बेलुका सुत्ने बेलामा एकपल्ट झ्याम झ्याम छ्यापिदिने। अनि बिहान उठ्ने बित्तिकै टोइलेट जानुभन्दा अगाडि त्यो अलिकति पानी हिजो बेलुका तताएको फ्रिजमा राखेर छोपेर राख्यो भने पनि काम गरिहाल्छ क्या।
हजुर।
अनि त्यही फेरि खटट्ट यसो उमाल्यो अनि फेरि छ्याप्यो। दिउँसो पनि यसो केही भयो भने अथवा आफूले कुन बेला भ्याइन्छ त्यही बेला यसो त्यो छ्याप्ने सजिलो छ, सबैभन्दा मालिसभन्दा नि सजिलो छ्याप्ने।
ए।
अनि त्यो गरे नि हुन्छ। अब तिम्रो।